भित्र भित्र यति राम्रो भइराख्दाखेरि चाहिँ अहिले यस्ता झगडा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चित्त दुख्दैन होला, तर धेरैलाई दुख्दो रहेछ, बिचरा किन यस्तो भयो होइन, किन यो त नहुनुपर्ने, राम्रो भइराख्दा किन नराम्रो भयो भन्ने आउँदो रहेछ होइन। यो के हो? यो मुख्य जरो हुन्छ नि तपाईँहरूको, यो झगडा हुनु, यसरी छिमेकीसँग मिलेर बस्नुपर्नेमा यस्तो हुनु, त्यसको कारण के हो?
त्यही अहिले घरायसी झगडा अब अलिक सीमित असीमित भयो कि जस्तो चाहिँ अनुमान गरेको छु। घरभित्र मात्रै रहनुपर्ने, अलिकति बाहिर गयो कि जस्तो लाग्छ।
बाबु के छ खबर?
ठिकै छ।
ठिकै छ। घर कति बनिसक्यो भाइको?
अहिले उता बन्दैछ।
बन्दैछ। कस्तो घर बन्दैछ नि?
राम्रै।
राम्रै बन्दैछ। अनि पढाइ कस्तो चल्दैछ?
पढाइ पनि राम्रै चल्दैछ।
राम्रो चल्दैछ। अनि अशोक भाइलाई भेटघाट भएको छ कि छैन अशोकसँग?
भएकै छैन।
यही क्वेसन चाहिँ उहाँलाई सुन्नुभयो नि सबै, भनेपछि टिका बुढाथोकीले मात्रै भनेको रहेछ त यो कुरो, खानुहुन्न होइन, सामाजिक बन्नुपर्छ भनेर मैले मात्रै भनेको रहेन रहेछु नि त, उहाँले पनि त भन्नुभयो नि। भन्नु खोज्नुको उहाँले भने जस्तै सम्पूर्ण नेपालीले भन्दै हुनुहुन्छ अहिले। यो कुरालाई तपाईँले मनन गरेर तपाईँले परिवर्तन गर्नु भएन भने चाहिँ होइन, कसैले केही पनि परिवर्तन गर्न सक्दैन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। देशैभरिका प्रतिभाहरूको खोजीमा हामी सदैव लागि पर्छौँ। केही महिना अगाडि, करिब 7-8 महिना अगाडि यही झापाका रोडमा गीत गाउने अशोक दर्जीको पहिलो भिडियो तात्तातो खबर हेर्ने दर्शकलाई मैले लिएर आएको थिएँ। त्यस पछाडि चर्चा परिचर्चा धेरै राम्रो भयो, अशोक दर्जी भाइले गीत गाउनुभयो, सबै राम्रो चलिरहेको थियो। तर कहिलेकाहीँ अशोक दर्जीको घरका केसहरू सोसल मिडियामा आउँदाखेरि, नराम्रा कुराहरू मिडियामा आउँदाखेरि मलाई धेरैले सोध्नुहुन्छ, के भएको हो त अशोक दर्जीको घरमा? अस्ति केही दिन अगाडि घरमा भएका झगडाका केही इन्टरभ्यूहरू युट्युबमा र सामाजिक सोसल मिडिया फेसबुकमा आइसकेपछि मलाई धेरैले बुझ्नुभयो, धेरैले सोध्नुभयो, त्यही कुरा के रहेछ यथार्थ म आएर बुझेको छु, आज यहाँहरूलाई पनि बताउँदैछु। के छ त अशोक दर्जी घर यति राम्रो बनिसकेपछि नि यो अवस्था केमा बिग्रिरहेको छ त? उहाँहरूले घर पाइसकेपछि पनि किन यसरी झगडा भइरहेछ, त्यसका कारणहरू के के छन् त्यो पनि म बताउनेछु। कुन देशबाट तात्तातो खबर हेर्दै हुनुहुन्छ सोही देशको नाम कमेन्ट गरिदिनु होला। स्वदेश विदेश जहाँबाट हेरे पनि दसैँ लागेको छ, तिहार लागेको छ, सबैलाई तात्तातो खबर युनिटको तर्फबाट नै दसैँको शुभकामना छ। यहाँहरू मजाले दसैँ मनाउनु होला, ह्याप्पी दसैँ भन्न चाहन्छु सबैलाई। यसरी नै तात्तातो खबरलाई सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीमा बुझाइदिनु होला, पुर्याइदिनु होला, यो भन्न चाहन्छु। र आजको भिडियो अलिकति म केहीलाई सोध्न चाहन्छु। म यहाँ आएर बुझ्दाखेरि टिकाराम बुढाथोकी आउनुभएको छ, लगायत धेरै आउनुभएको छ, अशोक दर्जी भाइको साथी भुइँकटरे पनि आउनुभएको छ, धेरै मिडियाकर्मी आउनुभएको छ। के छ त यो यथार्थ कुरा, त्यो म बताउने छु। अलिकति म अशोककै घरतिर गएर यो भिडियो प्रस्तुत गर्नेछु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। यहाँहरूलाई के छ त क्लियर कुराहरू बताउनको लागि गरेको छु। के छ अवस्था? दसैँमा आइसक्दाखेरि यहाँनिर चाहिँ मासु रेडी बनाएर राख्नु भएको रहेछ, कुखुराहरू नि पालेर चाहिँ लगभग लगभग धेरै कुखुरा नै पाल्नु भएको रहेछ। अहिले केही समय अगाडि चाहिँ अशोक भाइको घरमा कुखुरा पाल्नको लागि पनि ठाउँ बनेको छ भन्ने हामीले न्युजमा देखेको छौँ। कतिले चाहिँ आज भिडियोमै पनि देख्दै हुनुहुन्छ, यहाँनिर कुखुरा मजाले पाल्नु भएको रहेछ। त्यसरी मासुको तयारी रहेछ। नानी, यो के को मासु हो नि? हुन चाहिँ मासु चाहिँ के को हो? नानीले लजाउनु भयो त। दिदी नमस्कार है। नमस्कार, सन्चै हुनुहुन्छ? दसैँ कतिको लागेको छ नि दिदी? के को मासु अरे नानी त्यो? ए राँगाको मासु थियो। अनि कुखुरा पालेर राँगा किन नि? ए अलिकति घरको अवस्था देखाइदिउँ न अलिकति, म भाइलाई भन्छु क्यामेरा। या किचन यसरी चटक्क मिलाएर राख्नुभएको रहेछ। जस्तो नयाँ घर बन्दाखेरि देखेको छ अहिले पनि त्यस्तै अवस्था रहेछ, केही फेरबदल रहेन रहेछ, अझ क्लिन बनाएर अझ मजाले राख्नुभएको रहेछ। यस पछाडि कोठाहरूको अवस्था पनि म नर्मल्ली बाहिरबाट देखाइन्छु, हेर्न सक्नुहुन्छ यहाँहरूले। जस्तो तपाईँले 2-3 महिना अगाडि देख्नुभएको थियो त्यस्तै अवस्था छ, मजाले मिलाएर राख्नुभएको रहेछ। त्यस पछाडि अर्को कोठाको अवस्था पनि म देखाउन चाहन्छु। दर्शकबिनहरू, यो घर चाहिँ सहयोगी मनहरू, सहयोगी दाताहरूले बनाउनु भएको हो। विशेष गरी यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो घर बनिसक्दाखेरि अहिले अवस्था कस्तो छ भनेर धेरैले चासोको विषय पनि हो, यहाँहरूलाई देखाउन चाहन्छु। घरको अवस्था सोचे भन्दा राम्रो छ, तर यहाँको अवस्थालाई सिर्जना चाहिँ के भएको छ, अहिले पछिल्लो अवस्था के भएको छ त्यो म अपडेट पनि दिनेछु। ठिकै छ, घरको अवस्था देखाइसक्यौँ। अब हामी चाहिँ टिका दाइलाई त्यहाँ राख्नु पर्यो है त। कहाँ राख्नु? ए यतापट्टि राख्नु होला, त्यो लाइटलाई बन्द गरेर चाहिँ है। अशोक भाइको बुवालाई पनि बोलाउनु पर्यो। अङ्कल एकचोटि चसक्क आउनु पर्यो है त, यहाँ लिएर आउनुहोस् त। नमस्कार अङ्कल, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ।
टिका दाजुलाई पनि नमस्कार है त।
नमस्ते।
तपाईँको त अहिले युट्युबतिर हेर्ने भने त टिका बुढाथोकी भनेर सर्च गर्ने बित्तिकै भिडियोहरू पनि अत्याधिक रूपमा पाइन्छ है। कतिपयले चाहिँ भन्नुभएको छ नि अलिक धेरै मिडियामा पो आएको हो कि भन्नेहरू पनि हुनुहुन्छ है तपाईँकोमा। म सुरुवातमै अलिकति सोध्न चाहन्छु, के भन्नुहुन्छ यो विषयमा लिएर चाहिँ? कि परिस्थिति नै थियो, आउनै पर्ने अवस्था भएको कारणले गर्दाखेरि थियो कि है, के भन्नुहुन्छ दाइ?
यो क्वेसनको एन्सर चाहिँ कस्तो हुन्छ भने मैले एकदमै सिरियसली नै दिन्छु यसलाई होइन। म त एक्चुअली कस्तो हुन्छ भने जस्तो अहिले म यहाँ बसिरहेको छु राइट होइन, यहाँ बसिरहेको छु, हामी गफ गर्दैछौँ, भाग्य सर आउनु, मलाई तपाईँले क्वेसन सोध्नुभयो, मैले एन्सर दिन्छु, दिनुपर्छ राइट।
हजुर, हजुर हजुर हजुर,
Because यो यसको लागि एन्सर भन्दा पनि त भाग्य न्यौपानेलाई चाहिँ एउटा रेस्पेक्ट गर्नु पर्दैन।
हो
मिडिया चाहिँ देशको सबभन्दा चौथो अङ्ग होइन, अनि कोही आएर सोधेपछि चाहिँ होइन होइन भनेर भाग्नु त मिल्दैन नि होइन, त्यही मात्रै हो, अरू त त्यो
हो दाइ। एकदम म बुझ्छु तपाईँको, त्यही हो एकदमै। कतिपय दर्शकलाई म पनि भन्न चाहन्छु, टिका दाईलाई अहिले पछिल्लो समय उहाँसँग सोध्ने बुझ्ने, किनकि टङ्क बुढाथोकी आफैमा व्यस्त हुनुहुन्छ, उहाँ स्वदेश विदेशका प्रोग्रामहरू हुन्छ, अनि अशोक भाइको बारेमा चासोको विषय बन्छ धेरैलाई। के छ त त्यो अवस्था भन्दाखेरि अलिकति फुर्सद र मजाले बोल्न सक्ने भनेको टिका बुढाथोकी नै हुनुहुन्छ हो, उहाँले एन्सर दिनुभएको हो, त्यो म भन्न चाहन्छु। र केही दिन अगाडिको लफडा पनि भएको थियो, मलाई पनि धेरैले सोध्नु भएको थियो, त्यो विषयलाई पनि म जोड्न चाहन्छु। के हो त समस्या? यहाँले कतिले चाहिँ छरछिमेकीलाई गल्ती भन्नु, कसैको गल्ती छैन होला यहाँ, एउटाले अर्कोलाई गल्ती देखाएर अर्कोले अर्कोलाई गल्ती देखाएर हुने पनि केही होइन होइन। त्यो म अलिकति सुरुवातमा म अङ्कलबाटै सोध्छु है त। जस्तै मध्यरातमा एउटा भिडियो सार्वजनिक भएको थियो, त्यहाँनिर यस्तो उस्तो थियो नि, त्यो कति दिन अगाडिको कुरा हो त्यो अङ्कल?
यो आज 4 दिन भयो।
4 दिन भयो है। अब यो घर बनिसक्यो केही महिना, 7-8 महिना अगाडि त मैले तपाईँहरूलाई भेट्दा त एउटा खोलाको डिलमा हुनुहुन्थ्यो। अशोक भाइलाई भेट्दाखेरि एउटा बेलडाङ्गीको रोडमा पत्रिका ओछ्याएर बसेको भाइ थियो है। त्यहाँदेखि यहाँ 8 महिनाको अन्तरालमा जे भएको छ ठिक भएको छ कि बेठिक भएको छ तपाईँलाई लाग्दा चाहिँ?
होइन, ठिक छ, यहाँ
एकदम ठिक छ है। सन्तुष्टि कतिको हुनुहुन्छ तपाईँ?
राम्रो छ, एकदम खुसी हामी।
राम्रो सन्तुष्टि हुनुहुन्छ है। जस्तै एउटा खोलाको डिलमा थियो तपाईँहरूको घर, आफ्नो जग्गा पनि थिएन, के थरी अर्कै दाईको एकजनाको जग्गा थियो, त्यहाँबाट आफ्नै निजी निवास भएको छ। एउटा सानो छोराले जो चाहिँ सडकमा बसेर गीत गाएर यसरी मिडियामा आएर सबैको मन जितेर यो सबै नेपालीले बनाइदिनु भयो, जसमा टङ्क बुढाथोकी दाई, टिका दाईहरूको पनि ठुलो हात छ है, सम्पूर्ण नेपालका मिडियाकर्मीहरूको हात छ होइन। अहिले चाहिँ अब के हुँदो रहेछ भने म यो के कारणले किन जोड्न गइरहेको छु भने यति राम्रो भइराख्दाखेरि चाहिँ अहिले यस्ता झगडा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चित्त दुख्दैन होला, तर धेरैलाई दुख्दो रहेछ, बिचरा किन यस्तो भयो होइन, किन यो त नहुनुपर्ने, राम्रो भइरहेको किन नराम्रो भयो भन्ने आउँदो रहेछ होइन। यो के हो, यो मुख्य जरो हुन्छ नि तपाईँहरूको यो झगडा हुनु, यसरी छिमेकीसँग मिलेर बस्नुपर्नेमा यस्तो हुनु, त्यसको कारण के हो?
होइन, हाम्रो एउटा सानो घरमा डिस्कस भयो। अनि त्यो अब म चाहिँ बाहिरदेखि भित्र निस्केको थिइनँ, बाहिर गयो, बाहिर गएपछि फैल्यो।
फैलेको भनेपछि तपाईँ मेरो विचारमा चाहिँ अलिकति जाँड रक्सी चाहिँ तपाईँ पहिलेकै तुलनामा घटाउनु भएको छ कि के छ?
हजुर,
पहिले तपाईँ रक्सी अलिअलि त खानुहुन्थ्यो, त्यो सबैलाई पनि थाहा छ है।
होइन, अहिले पनि कहिले कहिले अलिअलि।
खानुहुन्छ है। अत्याधिक रूपमा रक्सी खाएर त्यो अरूलाई असर चाहिँ गर्नुभएको होइन।
होइन, म हिँड्दिनँ त्यसरी।
टिका दाई के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ कस्तो भन्छु भने constructions can't happen without destruction. कुनै चिज सिर्जना गर्नलाई केही चिजलाई त्यसलाई तोड्नु पनि पर्ने हुन्छ।
हजुर,
यो उहाँहरूको यो फेज हो क्या, यो प्रोसेस हो। उहाँहरू तपाईँले जोडे जस्तै कहाँबाट कहाँ, 8 महिना अगाडि कहाँ र 8 महिना यहाँ आउन कहाँ होइन, यो भनेको एकदमै छोटो दूरी हो नि त।
हो, हजुर,
मान्छे आज 8 वर्ष विदेश गएर आएर घर बनाउने हो नि त, आफ्नो सपना पुरा गर्ने हो नि त।
हजुर, हजुर,
उहाँहरूको त यो सपना थिएन क्या। छोराले कुनै दिन कहिले कति वर्ष पुग्छ, 17-18 वर्षको उमेरमा होइन, छोराले भोलि केही सहयोग गर्ला भन्ने त आशा त उहाँलाई थियो, त्यो 10-15 वर्ष पछाडिको थियो, तर यो 8 महिनाको थिएन नि त।
हो, त्यो
हो, यो भनेको ड्रास्टिक चेन्ज भन्छ यसलाई एकैचोटि होइन।
हो,
यस्तो कुराहरू हुन्छ, जस्तै जापानमा बाटो बिग्रियो 24 घन्टाभित्र बन्यो, हाम्रोमा 24 वर्ष लाग्छ।
हजुर, भन्यो वर्ष लाग्छ। हजुर,
यो चाहिँ चेन्जेसको एउटा के हो भने उहाँहरू परिवर्तन हुँदै हुनुहुन्छ। उहाँ हिजो रक्सी खानुहुन्थ्यो, आफू खाएर बाटोमा लड्दा पनि फरक पर्दैन थियो, तर आज आफू रक्सी खाएर अलिकति ठुलो स्वर मात्रै बोल्दा पनि छिमेकीलाई डिस्टर्ब हुन्छ भनेपछि यो कुरा उहाँले त बुझ्दै हुनुहुन्छ होइन।
छिमेकी हुन्छ। त मैले अलिक
यसै मैले भन्न खोजेको चाहिँ यो चेन्जेसहरू आउनको लागि होइन, चेन्जेसहरू हुनलाई कहिलेकाहीँ त निस्किन्छ नि त।
हजुर,
अब बोलिदिनु भयो उहाँले अस्ति, मैले उहाँलाई फेरि प्रमोट गरेको होइन, रक्सी त खानै हुन्न, खानै नखानु भन्छु म उहाँलाई, भनेको पनि छु, त्यही गर्दै पनि हुनुहुन्छ, गर्नु पनि पर्छ, तर त्यो कहिलेकाहीँ निस्किन्छ नि त चेन्ज हुने बेला, त्यो भएर साह्रो बोल्नु भएको हो।
तर म अलिकति जोड्न चाहन्छु, कतिपय कुराहरूले चाहिँ त्यो भिडियोलाई आइसकेपछि चाहिँ छिमेकीहरूलाई पनि गल्ती देखाइए जस्तो हुन्छ होइन।
हजुर,
छिमेकी भनेको मर्दा पर्दा चाहिने चिज हो।
हो हो
हामी त काठमाडौँमा छौँ, तपाईँ हामी त उहाँहरूलाई चाहिने भनेकै पल्लो घरको छिमेकी हो है।
हो हो हो
त्यस कारणले मैले पनि यो जोड्न चाहन्छु, यदि तपाईँहरूले असर गर्नुभएको छ रक्सी खाएर भने त्यो कुराहरूलाई घटाउँदै जानुहोला।
किन म यो भन्छु भने मैले त तपाईँलाई स्टार्ट देखेको थिएँ, जो टिका दाइले नभेट्दा पनि मैले तपाईँलाई भेटेको थिएँ होइन। अब तपाईँको यो घर बनिसक्यो, घर बनेर मात्रै त परिवर्तन त हुँदैन नि मान्छे है। एउटा महलमा सुतेर मात्रै दिमाग परिवर्तन, आफ्नो विचार परिवर्तन गर्नको लागि त यहाँहरूले अब केही न केही रक्सी खानुहुन्छ भने घटाउँदै जानु पर्यो है। म तपाईँलाई आग्रह यो चाहिँ एउटा छोरो भाइकै रूपमा भन्छु, किनभने असर देखा पऱ्यो केही यहाँनिर तपाईँको झगडा परिराखेको थियो भने छिमेकीहरू आउनु स्वाभाविक पनि हो, तर भिडियो त्यसरी लिक हुनु चाहिँ अलिकति नराम्रै होला होइन। तर त्यो अवस्थामा चाहिँ मैले भन्न खोजेको यहाँहरूको कारणले गर्दा अहिले स्वदेश विदेशमा धेरै नेपालीलाई चासो हुन्छ, के भएको रहेछ त भाग्य भाइ अशोक दर्जीको घरमा झगडा भएछ, कुटाकुट भएछ, काटाकाट भएछ भनेर मलाई पनि सोध्नुहुन्छ। त्यस कारणले यहाँहरू चाहिँ पब्लिक भइसक्नु भएको छ, सबैले तपाईँले यहाँ झगडा गर्दा अमेरिकाबाट पनि तपाईँहरूको झगडा हेर्नुहुन्छ। म त्यो कारणले पनि म धेरैलाई क्लियर गर्नको लागि टिका दाइलाई पनि बोलाएको छु। यसको समाधान चाहिँ कसरी हुन्छ त? भोलि पनि अशोकका बुवाहरू झगडा गरे है भनेर मिडियामा आउला है, यो नआउला भन्न सकिँदैन, किनकि यहाँ अत्यधिक रूपमा चाहिँ अशोक दर्जीको परिवारको अवस्था चाहिँ के छ भनेर चासोको विषय बनेको छ। अब यहाँहरूले घर त बनाइदिनु भयो, सबै नेपालीले सपोर्ट त गरिदिनु भयो, अब भोलिका दिनमा यी झगडालाई हेर्दाखेरि काठमाडौँमा बसेको अशोक दर्जीलाई पनि दिक्क लाग्छ। तपाईँहरू पनि काठमाडौँमा बसिराख्दाखेरि ए झापामा परिवारले झगडा गरेछन् भने तपाईँ आफैलाई पनि टाउको दुखाइ हुन्छ, हो किन भन्नुहोस् त? टङ्क दाई कहाँ कन्सर्टमा हुँदाखेरि अशोकको परिवारमा चाहिँ ल झगडा परेछ है भने उहाँलाई पनि तनाव हुन्छ। घर बनाइसकेपछि मात्रै हामी समस्याबाट भागेका छैनौँ। अब यी समस्याहरूबाट समाधान हुन चाहिँ के के गर्नुपर्छ? तपाईँ मजाले यसका सोल्युसनहरू खोज्नु हुँदैछ कि बिस्तारै हुँदै जान्छ नि भन्दै हुनुहुन्छ कि के छ यसको बारेमा चाहिँ?
होइन, यो यही क्वेसन चाहिँ उहाँलाई सुन्नुभयो नि सबै, भनेपछि टिका बुढाथोकीले मात्रै भनेको रहेछ त यो कुरो, खानुहुन्न होइन, सामाजिक बन्नुपर्छ भनेर मैले मात्रै भनेको रहेन रहेछु नि त, उहाँले पनि त भन्नुभयो नि। भन्नु खोज्नुको उहाँले भने जस्तै सम्पूर्ण नेपालीले भन्दै हुनुहुन्छ अहिले। यो कुरालाई तपाईँले मनन गरेर तपाईँले परिवर्तन गर्नु भएन भने चाहिँ होइन, कसैले केही पनि परिवर्तन गर्न सक्दैन।
जस्तै म पनि जोड्न चाहन्छु, तपाईँ यसरी नै रक्सी खानुभयो हेर्नुभयो भने त तपाईँको छोरो भोलि तपाईँको छोराले के सिक्ने त तपाईँबाट? मेरो बुवा यस्ता थिए भन्ने मात्रै हो। उहाँलाई पनि अब तपाईँले हौसला दिनुभयो भने त ऊ भोलि गएर उसले हार्दै हार्दैन, सब थोक जित्छ होइन?
त्यही त सब चिज छ। अनि अर्को कुरा चाहिँ छिमेकीको कुरा पनि तपाईँले जोड्दा म जोइन गर्न चाहन्छु।
हजुर,
छिमेकी भनेको मर्दाको
मलाई हामी जिउँदाको जन्ती जन्ती हजुर
मलामी, जिउँदाको बिहेको जन्ती होइन, योभन्दा पनि ठुलो हो क्या मेरो लागि चाहिँ समाज होइन। छिमेकी चाहिँ न मर्दा न पर्दा।
हो,
छिमेकी भनेको एउटा के हो भने हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, हाम्रो जिउने आधार हो। मानव विकास कसरी भयो त?
त्यही छिमेकीबाट हो
यही छिमेकबाट हो नि त। छिमेकबाट हामीले सेयरिङ गरेर चाहिँ यो भावना बनाऊ है, दसैँ मनाऊ है, टिका लगाऊ है, रातो हुनुपर्छ है, जमेरा बनाऊ है, यो सबै त सेयरिङले गर्दा भएको हो नि। त्यस कारण छिमेकी नै सबै हुन्, छिमेकी नै चाहिँ जीवनको पाटो हो। छिमेकीलाई नकार्ने भन्ने त कुरै होइन यहाँ। छिमेकीसँग त मस्त मग्न हुनु पर्यो, छिमेकीलाई दुईवटा पाठ सिकाउन सक्नु पर्यो, छिमेकीलाई केही इन्सपायरिङ कुरा गर्न सक्नु पर्यो। छिमेकीसँग टाढा भागेर त मान्छे जङ्गलमा गएर बसे भइहाल्यो नि। अब उहाँहरूलाई त्यही सोध्छु म, त्यही भन्दैछु, कहाँ जान चाहनुहुन्छ?
हो। अब म तपाईँलाई त त्यही भन्छु, म तपाईँलाई अप्ठ्यारोमा पार्नको लागि त यहाँ आएको होइन। यो समस्या के छ, यो घरको के समस्या छ त? घर बनिसकेपछि नि यस्तो भिडियो आउँदाखेरि चाहिँ यो समस्या हुन्छ नि त।
उहाँलाई एकचोटि सोधिसक के समस्या।
तपाईँहरूले घर पाइसक्नुभयो, अब तपाईँहरूलाई नपुगेको के छ त है? त्यो बरु त्यो हो भने जनताले पुऱ्याइदिनुहुन्छ होला होइन त? कोहीलाई यो घरमा ल खाना पुगेन भने त्यो बेलामा भन्नुहुन्छ। अब तपाईँहरूको यसरी घरबाट झगडाको भिडियो आउनु, रातारात यस्तो हुनु, छिमेकीसँग हिजो मात्रै 1-2 महिना अगाडि घर पाउनु भएको छ, अहिले छिमेकीसँग झगडा गर्नु है, तपाईँहरूलाई त अब पुरानै घर पो राम्रो लाग्यो जस्तो लाग्न थाल्यो मलाई त। किनभने यो नयाँ घर त तपाईँहरू झगडा गर्नको लागि यस्तो गर्नको लागि रहेछ, हो कि होइन टिका दाइ भन्नुहोस् त? के भन्नुहुन्छ यो कुरालाई चाहिँ? अब तपाईँ गार्जेन हुनुहुन्छ, तर तपाईँकै नराम्रो कुराहरू मिडियामा आयो अहिले। तपाईँको छोरालाई भगवान् मान्छन् भने अब तपाईँलाई के मान्ने त हामीले है? के भन्नुहुन्छ यो कुरामा त? एउटै कुराले बिगारेको छ तपाईँहरूको परिवारमा, म डाइरेक्ट भन्न सक्छु त्यो रक्सी हो, हो कि होइन टिका दाइ भन्नुहोस् त? किनकि यो झगडा हुने माध्यम भनेकै एउटै भएको छ। हो खानुहुन्छ भने अलिक कन्ट्रोलमा खाइदिनु होला झगडा, किनभने चासोको विषय छ है यो सबैको। मलाई पनि यसरी यहाँ आएर यो यस्तो नराम्रा कुराहरू बोल्न मन थिएन, तपाईँहरूका राम्रा राम्रा जय जयकार बोल्ने मन थियो, किनभने फर्स्ट भिडियो त मैले नै बनाएको थिएँ तपाईँहरूको छोराको।
फेरि उहाँले चाहिँ भन्ने गर्दा तपाईँलाई चाहिँ नराम्रो मात्रै गर्नुभयो भन्नुभएको होइन, उहाँले चाहिँ के भन्नुभएको हो भने अब चाहिँ हामीले चाहिँ 100वटा काम, 99वटा काम राम्रो गर्ने, एउटा नराम्रो गर्ने भनेर सुख पाइँदैन। 100मा 100वटा काम राम्रो हुनु पर्यो, हरेक दिन राम्रो हुनु पर्यो, हरेक दिन अगाडि बढ्नु पर्यो भनेर चाहिँ उहाँले चासो राख्नुभएको हो तपाईँलाई।
हो, त्यो भएर तपाईँ पहिले कतार जानुभएको, तपाईँका दुःख सुखका कुरा त मलाई बताउनु भएको थियो नि होइन त? तपाईँले धेरै दुःख गरे जीवनमा, मान्छेको हलो जोते भन्नुभयो। अहिले अब सानो छोराले सुख दिँदैछ, अब यो सुखमा नमातिनु भन्छु म चाहिँ, किनभने भोलिको दिन के हुन्छ थाहा छैन। भोलि टङ्क दाई कहाँ हुनुहुन्छ, टिका दाई कहाँ हुनुहुन्छ, भाग्य न्यौपाने कहाँ हुन्छ, भोलि अन्धकार छ।
भोलि तपाईँको छोरालाई सबैले माया गरिदिनु भएन भने चाहिँ त्यो बेलामा चाहिँ के गर्ने त? तपाईँ असल बनिदिनु भयो भने त तपाईँले पनि हात जोडेर सबैलाई सपोर्ट त माग्नुहुन्छ नि त। तर अब तपाईँ गार्जेनले नै यस्तो यस्तो भिडियो आइसक्दाखेरि चाहिँ एउटा चासो हुन्छ है तपाईँहरूमा चाहिँ। यहीँ झापा जिल्ला मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, साउदी गर्दा दुवै मलेसिया सबै ठाउँबाट अशोक दर्जीको घर भन्ने बित्तिकै सबैले त्यहाँ झगडा पऱ्यो भन्यो भने हेरिदिनुहुन्छ, त्यहाँ मकै रोप्यो भने नि हेरिदिनुहुन्छ, कुखुरा पाल्यो भने नि हेरिदिनुहुन्छ। तर त्यसरी झगडा गरेको भिडियोहरू आइराख्दाखेरि, त्यस्तो नराम्रो छिमेकीहरूसँग परिराख्दाखेरि उहाँहरूलाई पनि नराम्रो हुन्छ। के छ अब रक्सी अलिक छोड्दै जाने चाहिँ सोचमा हुनुहुन्छ कि हुन्न, त्यो भनिदिनु पऱ्यो।
होइन, मैले छोडिसकेँ। उयो हल्का आज यसो मासु लिन गइरहेको थिएँ, साथीभाइले अलिकति खा भने।
कि तपाईँ कहाँ कहाँ रक्सी खानुहुन्छ त्यो पसलहरूमा गएर मैले र टिका दाईले भनिदिनु पर्यो, त्यो अशोकको बुवालाई चाहिँ रक्सी नदिनु भन्नु।
होइन होइन होइन, त्यो नभन्नु, नभन्नु होला,
होइन, मैले फेरि यो दमक एरियामा सबैलाई यो भिडियोकै माध्यमबाट पनि हो कि न टिका दाई भन्नु त, अशोकको बुवालाई चाहिँ रक्सी नदिनु है, त्यो कारणले उहाँहरूको परिवारमा झगडा परेको छ, त्यो भन्नु त पर्दैन नि।
त्यो भन्नु पर्दैन,
तपाईँ आफै छोड्नुहुन्छ त्यसो भए?
होइन, अर्को कुरा भाग्यजी होइन, अर्को कुरामा तपाईँलाई के पनि भन्छु भने कुनै पनि कुरा जिन्दगीमा तपाईँलाई बिगार्ने हुँदैन क्या,
आफै छोड्छ,
हो
बुझ्नुभयो नि। रक्सीले तपाईँलाई, हामीले रक्सी छोड्नु किन भनेको भन्दा तपाईँलाई रक्सीले बिगार्यो भनेर के, त्यही भएर चाहिँ, बुझ्नु भएन। त्यसकारण कुनै चिजले चाहिँ बिगार्दैन।
हो
तपाईँले जातले पाएको होस् या खाएरै आउनुभयो, ठिक छ, कुनै दिन तपाईँलाई माहौल बन्यो, खान मन लाग्यो होइन, तपाईँले खानुभयो, टिभी आएर खोलेर हेर्नुहोस्, छ कि छैन, टिभी छ, साउन्ड सिस्टम छ, यसो हेर्नुहोस्, घुम्नुहोस् होइन, छोराछोरीसँग कुरा गर्नुहोस्, त्यति गर्न त पाइयो नि त।
हजुर, हजुर, हो
त्यो हल्ला पो गर्नु भएन बुढीले अथवा होइन बच्चा बच्चीलाई गाली गर्नु भएन होइन, नराम्रो कुराहरू मनमा निकाल्नु भएन, छिमेकीले चाहिँ सुन्ने गरी पनि बोल्नु भएन मात्रै भनेको।
हो,
रक्सी बिगार होइन, यसले चाहिँ तपाईँलाई बिगारिदियो।
त्यही हो रक्सी त्यो मेन भनेको रक्सीले युज गरेको छ जस्तो लाग्यो। बाँकी त सबै ठिक छ है, तपाईँको परिवारमा सबै ठिक छ, त्यसै टेन्सन नलिनु, छोरो माथि नै जाँदैछ, ओह्रालो झरेको छैन।
सबै ठिक
अशोक भाइलाई सबैले सपोर्ट गर्नुपर्छ, किनकि टिका दाईहरू, टङ्क दाईहरूले सपोर्ट गरिराख्नु भएको छ। हेर्नुहोस्, उहाँ जो टिका दाई हुनुहुन्छ, तपाईँको घरमा झगडा गर्ने बित्तिकै उहाँले गाडीको टिकट काटेर झापा आउनु परेको अवस्था छ। उहाँ पनि आफ्नो काम त छ नि, सधैँ तपाईँहरूकै पछि त लाग्नुहुन्न नि।
लाग्नु
हो, मलाई पनि मेरो पनि अरू अरू भिडियोमा हुन्छ, हेर्नु चासोको विषय हुन्छ। पहिलो भिडियो मैले बनाएँ, तपाईँहरूको रोडमा ल्याएँ, यस्तो यस्तो थियो। अब अहिले झगडा परेपछि भाग्य भाइ के हो भनेर सोध्नुहुन्छ। मलाई यस्तो तपाईँहरूको घर परिवारको भिडियो आउँदा मलाई नै खल्लो लाग्छ, किनभने हिजो तपाईँहरू त्यो सडकको छेउमा यस्तो यस्तो अवस्थाको मान्छे यहाँ आइपुगेर पनि त्यसो नगर्नु न, अब चाहिँ अलिक चेन्ज हुनु न, किनभने यो तपाईँले मात्रै बुझ्ने कुरा हो, उहाँले तपाईँलाई चेन्ज गरेर हुँदैन, आफैले चेन्ज गर्ने कुरा हो होइन।
त्यही अघि मैले जोडेको कुरा
यो रक्सी कसरी छोड्ने हो कि कतै सुधार केन्द्रमा गएर पो छोड्ने हो कि होइन, तपाईँले त्यो चाहिँ गर्नु जरुरी छ है। के भन्नुहुन्छ टिका दाई यो विषयमा?
होइन, अब चाहिँ मैले उहाँलाई होइन अहिलेसम्म ठिक छ होइन, कहिलेकाहीँ कस्तो पनि कुराहरू हुन्छ भने डिस्टर्ब त हुन्छ कतिपय कुराहरूमा, तर त्यो डिस्टर्बले चाहिँ कसोसम्मको रोल खेल्ने भन्ने कुरा हुन्छ। यहाँ कतिपय मान्छेहरू हुन्छन् होला होइन, जसकोले चाहिँ ल यो झगडा गरेको भिडियो हालिदिउँ न त भन्ने पनि त भयो होला नि त, कसैको त केही भयो होला, हाल्ने त कुरै होइन नि त त्यो त होइन।
हो, त्यो
त्यो एउटा सभ्य भव्य मान्छेले त त्यो भिडियो हाल्नु कुनै जरुरी नै थिएन नि त होइन, छ त छैन नि, हालिँदैन, सकिँदैन त्यस्तो कुरा होइन, त्यस्तो सकिँदैन, हाल्न सकिँदैन।
छैन छैन छैन, म भए पनि हालिदिन्थेँ होला।
तर म चाहिँ के भन्छु भने भिडियो आफ्नो ठाउँमा छ होइन, त्यो हाले पनि नहाले पनि, हाल्नु नहाल्नु ठुलो कुरो होइन, तर हाले पनि नहाले यो घटना घट्नु चाहिँ ठुलो कुरो हो नि त, मेन त त्यो ठुलो कुरो। त्यस कारणले यो भिडियोसँग रिलेट र समाजसँग रिलेट भन्दा पनि मैले उहाँलाई के भन्छु भने यो चाहिँ मेरो लास्ट हो यो घरमा आउने, मतलब यसरी चाहिँ अब तपाईँहरूको बिचमा झगडा पर्यो, यहाँ तपाईँहरू आफै लडालड गर्नुभयो भने पनि टिका बुढादेखि चाहिँ आउँदैन, कहिले पनि आउँदैन।
त्यो कुरो
मैले उहाँलाई भनिसकेको छु, आउँदै आउँदैन, काम छैन मेरो, त्यो ठाउँमा पो काम गर्ने हो, त्यो ठाउँमा पो पानी हाल्ने हो जहाँबाट चाहिँ केही उब्जनी हुन्छ।
हो
पानी पनि हाल्नु छ गएर बोकेर, अनि खेर पनि जाने
हो, मैले यही कुरा म जोड्न चाहन्छु, सधैँ ठेलेर मात्रै गन्तव्यमा पुगिँदैन, सधैँ उहाँहरूले सधैँ मिडियाले सपोर्ट गरेर मात्रै तपाईँहरूले जीवन कटाउनुहुन्न। परजीवी भनिन्छ नि, त्यो बनेर भएन।
हो।
अब तपाईँ आफै श्रमिक बन्नु पर्यो। किन म त्यो जोड्छु भने अब त्यो 8 वर्षको 12 वर्षको कलिलो बच्चाले बुवा आमालाई पालेर मात्रै पनि भएन, हो किन भन्नुहोस् त अङ्कल?
त्यो हुँदैन।
तपाईँको छोरा त अझै भगवान् देउता जस्तो हो। अब त्यो बिचरा देउताको थानबाट प्रसाद झिकेर मात्रै खाने हो, सबथोक झिकेर खाने होइन, हो किन भन्नुहोस् त? बिचरा आफूले पनि पढ्नु छ, उसलाई भ्याइ नभई छ, तपाईँले भन्दा धेरै दुःख गरेको छ अहिले छोराले। अब तपाईँ यहाँनिर बिचराले कहाँ स्टेजमा गएर घाँटी सुक्ने गरी गीत गाउनु परेको छ तपाईँको छोराले।
धेरै धेरै विचार।
अब तपाईँ यहाँ घाँटी सुक्ने गरी रक्सी खाएर झगडा गरिदिएर हुन्छ त?
हो कि भन्नुहोस् त?
हुँदै हुँदैन
त्यो हुँदैन, त्यो हुँदैन।
त्यो हुँदैन।
अहिलेसम्म होइन। देखिहाल्नु पनि जुन आएदेखि त भोकै त कहिले बस्नु परेन नि, कुनै दिन भोकै बस्नु परेको पनि थियो नि त आउनुभन्दा
ए छैन,
हो,
अगाडि। ए यसलाई नै सबैभन्दा ठुलो मान्ने हो क्या कहिलेकाहीँ।
तपाईँलाई भने नि, मैले नै देख्दाखेरि पनि तपाईँहरूको अवस्था त म र क्यामेरा समातिरहेको गणेश भट्टराई भाइले देखेछ नि, उसले भन्छ अशोक भाइ चाहिँ कति भाग्यमानी रहेछ, बुवा आमालाई समेत खुसी दियो। अब फेरि अहिले नै उसले भन्दाखेरि के भनिरहेछ भने बुवा आमाको कारणले ऊ पो अभागी हुने हो कि भन्दैछ है।
देख्नुभयो यस्तो भइदियो भने, भइदियो भने होइन।
त्यो सिर्जना भयो नि त, त्यो सिर्जना भएन त भन्नुहोस् त। हो, म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्ने दर्शकहरूलाई, केही दिन अगाडि अलिकति यस्तो नराम्रो भिडियो आइसकेपछि यो कुराको क्लियर के छ भनेपछि यो कुराको समस्याको समाधान भनेको एकै चिज छ जस्तो लाग्छ।
त्यस कारण
बुवाले अलिकति राम्रो ट्र्याकमा हिँडिदिनु भने सब अवश्य हुनेछ। यो धेरैलाई चासो चाहिँ केही उथल पुथलै भयो कि केही नराम्रै भयो कि भन्ने पनि छ।
त्यो चाहिँ केही होइन, त्यो चाहिँ सामान्य घरको झगडा हो फेरि यो।
त्यो केही नराम्रो होइन, सामान्य घरको झगडा हो। यहाँहरूको घरमा पनि हुन्छ, हाम्रो घरमा पनि हुन्छ, त्यो झगडा हरेक घरमा हुन्छ।
अरे हो हो
तर त्यो मिडियामा आइसकेर क्यामेरामा पसिसकेपछि अलिकति भयङ्कर देखिएको हो, त्यो केही पनि होइन, एउटा आम झगडा हो। छरछिमेकीसँग भनेको अलिअलि नराम्रो भए पनि भोलि राम्रो भइहाल्छ, त्यो पानी बारम्बार कहिले पनि हुँदैन। यो समस्या यति नै थियो, यो समस्या यहाँहरूलाई देखाउनै पर्ने थियो, यो केही पनि होइन। त्यो झगडा बेलुकाको समय भएर अलिकति अँध्यारो भएर अलिकति भयङ्करै भयो भन्ने थियो होला, त्यो नर्मलै थियो। पहिले पनि उहाँहरूको परिवारमा त्यतिको हुन्थ्यो नै, अहिले पहिलेभन्दा घटेको जस्तो लाग्छ मलाई। अलिकति बुझ्ने पनि हुनुभएको रहेछ, उहाँको श्रीमतीलाई पनि कुरा गरिसक्दाखेरि पहिलेभन्दा अलिकति कम खानुहुन्छ है भन्नुभएको छ। टिका दाइले पनि भनिसक्नुभयो, मैले देख्दा पनि अलिकति घट्दैछ। अब उहाँ अशोकको बुवाले नै हो कुन ट्र्याकमा लाने छोरालाई, कसरी बढाउने यो घर परिवारको अवस्थालाई, किनकि चासोको विषय छ। यो घर भनेको अशोकको घर मात्रै हो, नाम मात्रै, तर सबैको पसिना श्रम यो घरमा मिसिएको छ, सबैको चासो यो घरमा गएको छ। त्यही कारणले यहाँले नराम्रो भन्दा पनि राम्रै भएको चिज हेर्न चाहनुहुन्छ सबै नेपालीले। म पनि आग्रह गर्न चाहन्छु, अस्तिको त्यो भिडियोबाट यहाँहरू केही भ्रम भयो होला, बिचरा यो घर बनाइदिइसकेपछि काटाकाट कुटाकुट गऱ्यो भने त्यो नर्मलै रहेछ यहाँ आएर बुझ्दाखेरि। तर आगामी दिनहरूमा आशा गरौँ हामीले, उहाँलाई पनि हामी आग्रह गर्छौँ र हाम्रो तर्फबाट सपोर्ट पनि हुनेछ। यो चाहिँ नहोस् है आगामी दिनमा त्यस्ता सामान्य चिजका भिडियोहरू पनि नआउन् र विदेशमा बस्दाखेरि ए एउटा सडकमा गाउने भाइले गर्दा घर बनाइदियो, बाबुआमाले केही गरेनन् भन्ने एउटा त्यस्तो चाहिँ नहोस् भन्छु म। तातो खबर हेर्ने दर्शकहरूलाई यो अपडेट दिनका लागि म झापासम्म आएको थिएँ। टिका बुढाथोकी दाई पनि मसँग आउनुभएको छ, उहाँको बुवासँग पनि विशेष कुराकानी भएको छ। यो सामान्य रूपमा ल्याइदिनु होला, यो परिवारको झगडा ल्याइदिनु होला, त्यो परालको आगो जस्तै बनाइदिनु होला। मजाकै छ, अरू सबै चलिरहेको छ, दसैँ माहौल तातिरहेको छ, घर क्लिन बनाएर राख्नुभएको छ, सबै क्लिन छ घरको, अलिकति त्यही बिग्रेको भिडियोको कारणले जस्तो लाग्छ, हो कि न टिका दाई भन्नुहोस् त?
हो यो
अब तपाईँ अब त्यही भन्नु होला, टेन्सन नलिनु, मजाले गर्नु होइन। त्यही खानै पऱ्यो भने पनि साधु बनेर खानु होला, रावण बनेर नखानु होला है। खाइसकेपछि संसार मेरो भनेर चाहिँ नहिँड्नु होला, हो कि भन्नुहोस् त?
अर्को कुरा यस्तो घर, यो घर भनेको नि मान्छेले पैसा आफूले होइन भाग्यजी, पैसा कमाएर बनाएको घरमा बस्नुभन्दा हजार गुणा त यो घरमा बस्नुमा आनन्द हुनुपर्छ क्या
हिँड्दिनँ, बाहिर निस्किँदिनँ त।
हो नि,
होइन। यो त यहाँ त सबैको ब्लेसिङ, सबैको आशीर्वाद लाग्छ नि त यो घरमा त होइन।
हो,
यस्तो घरमा बस्न पाउनु, यसरी तपाईँहरू बस्न पाउनु भनेको त यो त अर्कै कुरो हो क्या, बुझ्नुभयो नि। त्यस कारणले अब हामीले तपाईँलाई धेर भने जस्तो नहोस्, सामान्य हो, अस्तिको झगडा ठुलो होइन, तपाईँले पनि भन्नुभयो यसलाई ठुलो बन्यो होला, देखियो होइन, त्यति मात्रै हरेककोमा हुन्छ।
ठुलो,
तर चाहिँ अब आउने दिनहरूमा चाहिँ देख्नुभयो भने कस्तो हुँदो रहेछ उहाँले पनि देख्नुभयो। त्यस कारण त्यसलाई बिस्तारै होइन यो खाने ओर्ने र झगडा गर्ने काम चाहिँ यसलाई पुरै हामीले बन्द गर्नुपर्छ, नभए हाम्रो पनि बेइज्जत हुन्छ क्या। किनभने टिका बुढाथोकी आयो खोइ त अशोकको बुवा आमालाई त परिवर्तन गर्न सकेन अथवा ट्र्याकमा ल्याउन सकेन। तपाईँ ट्र्याकमा नआउनु न, के फरक पर्छ, तपाईँ त आउनुहुन्न, तर हामी त ट्र्याकमा हिँडिरहेका मान्छे हो नि त, हामीलाई त सोध्छन् नि त।
भने हो सोच्छन्। त्यही मैले पनि भन्न खोजेको यही थियो, यहाँले अलिकति सिधा बाटो हिँडिदिनु भने उहाँलाई पनि सजिलो हुन्छ कि।
अनि त्यो अनि एन्सर के दिने त्यतिखेर? हामीलाई सजिलो हुन्छ। तपाईँलाई तपाईँको राम्रो कुरा सुन्यो भने त हामीलाई कति राम्रो लाग्छ नि, लाग्दैन?
हामी तपाईँको भाइ हो, उमेरको हिसाबले हो किन भन्नुहोस् त,
आमामा, अनि
भाइ हो,
भाइहरू हो उहाँ, हामी भनेको तपाईँले हामीले सम्मान गर्नुपर्छ। तर यहाँले अब यस्तो भनिदिनु भयो भने त भोलि काठमाडौँबाट ल भागे भाइ त्यहाँ त त्यस्तो परेछ जाउँ न भनेपछि बाध्य हुनुपर्छ हामी आउन।
हुनुपर्छ, म आउनु पर्छ
त्यो राम्रो खुसीको कुरा हो भने त हामी रमाउँदै आउँछौँ, दुःखको कुरा थियो भने कस्तो लाग्छ हेर्नु फेरि झगडा गरेछन् कति गर्दा रहेछन् भन्ने हुन्छ नि, त्यो नगरिदिनु होला म आग्रह गर्न चाहन्छु। रक्सी अब छोड्दै गाह्रो भयो भने नि लिमिटमा खाइदिनु होला, एकदमै लिमिटमा खाइदिनु होला, घटाउँदै जानु होला।
लिमिटमा खानु होइन, उहाँले भने जस्तै। अनि छिमेकीसँग बोल्नु, छिमेकीसँग आओजावत पनि गर्नु होइन, कहिलेकाहीँ बाहना पनि गर्नुपर्छ। कस्तो बाहना भने उयो कलको, हाम्रो त कल बिग्रेछ भनेर एउटा बाल्टिङ लिएर पानी लिन पनि जानुपर्छ। कल बिग्रेको हुँदैन तर बाल्टिङ लिएर जाने हो। हो यो बात आफू पो बाटो बनाउने त, कल बिग्रिए नबिग्रियोस् न होइन, एक दिन बाल्टिङ लिएर त्यही पल्लो घरमा पानी लिएर आउनु त।
हो त्यो त्यही हो, त्यही हो, म पनि त्यही भन्न चाहन्छु। अब तपाईँलाई समस्या पर्दाखेरि टिका भाइ भनेर टिकालाई कल गर्नु भने छिमेकी दाइ भनेर छिमेकीलाई कल गर्नु होला।
बुझ्नुभयो नि? यहाँनिर बेलुका केही सब पऱ्यो भने टिका बुढा थियो कि काठमाडौँबाट आउनु भ्याउनु न सक्नुहुन्न, त्यो बेलामा को चाहिन्छ? छिमेकी चाहिन्छ है। यहाँ सबै तपाईँका मर्दा पर्दाका साथीभाइहरू चाहिन्छन्, यहीँनिर जन्मिनुभयो, हुर्किनुभयो, यहीँनिर बिताउनु भयो है। त्यो भएर म आग्रह गर्न चाहन्छु, आगामी दिनहरूमा घटाउँदै जानु होला। यस्ता नराम्रा चिजहरू आयो भने मान्छेलाई सोच्ने, भोलि अर्को अशोक जस्तो मान्छे भेट्यो भने उनीहरूको लागि घर बनाइदिँदैनन्, किनभने यो भाइको हेरेर त अरूकोले पनि दुःख पाएकाले त न्याय पाएका छन् नि त, छैनन्? तर घर बनाइसकेपछि चाहिँ यसरी झगडा हुँदो रहेछ, ए सहयोग गरेको पनि फोकटमै भएछ भन्ने नहोस् है। बुवालाई म त्यो भन्छु। अनि बाँकी त सबै ठिक छ है। अरू के छ अरू तयारी भन्नुहोस् न, कस्तो भइरहेछ नयाँ घरको अनुभवै सोध्नु भयो नि त, कस्तो भइरहेछ?
होइन, राम्रो छ, एकदम राम्रो छ।
राम्रो भइरहेछ है। के छ जागिर खाने साने योजनाहरू छ कि छैन तपाईँको अहिले?
अहिले अब अस्ति अलिक बिरामी नै भएँ, अनि अहिले यस्तै त्यो कुखुरा खसी यसो उसो हेर्छु। अनि यसो
के छ अब तपाईँले कमाएको पैसा चाहिँ अशोक भाइलाई ल टिका भाइ मैले पनि यति हजार कमाएँ, अशोकलाई नयाँ कपडा किनिदिनु भन्ने दिन आउँछ कि आउँदैन? त्यो चाहिँ त्यो आउँछ
आउँछ आउँछ आउँछ आउँछ। अब म काममा जान्छु, पक्का हो।
पक्का हो नि यो त। यो छरछिमेकीहरूलाई दुःख सुख पर्दाखेरि अब जानु कि म त अशोक दर्जीको बुवा पो हो त, म कहाँ जाने भन्ने त हुन्न नि तपाईँलाई।
होइन होइन, म जान्छु।
जानुहुन्छ है?
अब छरछिमेकी नै चाहिन्छ मलाई होइन, भोलि म जान्छु।
जानुपर्छ, जानुपर्छ, बोल्ने हो नि होइन।
त्यो यस बोल्नुहोस्, मजाले बोल्नुहोस्। अब छोरो माथि गयो भनेर छरछिमेकीसँग ठुलो भएर पनि केही हुँदैन, किनकि त्यो तपाईँको छोरालाई माथि पुऱ्याएकै त्यही छरछिमेकीले हुन्, ती सबै नेपालीले हुन् होइन?
सबै यो देश विदेश भएर सारा संसारले पुर्याएको हो।
तपाईँ जाँड खाएर बाटोमा म अशोकको बुवा हो भन्दै पो हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? त्यो चाहिँ भन्नुहोस् त।
बाबा हिँड्दिनँ, यो त हिँडेको छुइनँ अहिलेसम्म चाहिँ।
हिँड्नुहुन्न नि है? के जाँड खाएपछि होसै हराएपछि हिँड्नुहुन्छ कि बा?
पहिला होइन होइन हिँड्दिनँ, पहिला खोलामा हुँदा हिँड्थेँ होला, तर यहाँ आएपछि हिँडेको छुइनँ।
हिँड्नुहुन्न है? त्यो गर्नु होला है त, केही सुधार्नु होला। तपाईँ अझै यति मजाको हुनुहुन्छ, यति सोझो हुनुहुन्छ, यति सबैले हेर्दाखेरि यस्तो बुझकी बुवा नै जस्तो देखिनुहुन्छ, तर अब रक्सी खाइसकेपछि त्यो आफू कन्ट्रोलभन्दा बाहिर नजानु होला। तपाईँको श्रीमती त इमान्दार हुन्छ बिचरा, मेरो श्रीमानले रक्सी खाइदिए कहाँ पुग्थ्यो हाम्रो परिवार भनेर सोच्नु भएको होला, नखाइदिए हो कि हुन्छ? अब तपाईँले रक्सी खाएर घरमा आइसकेपछि झगडा हुन्छ, स्वाभाविकै हो होइन, त्यो नगरिदिनु होला। टिका दाइलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा खुसी लाग्छ, राम्रो लाग्छ कि अशोक बाबुको सानो सानो कुराहरू पनि आज हामी सबको लागि चासोको विषय बन्यो होइन, राम्रो कुरा हो। तर म चाहिँ के भन्न चाहन्छु सबैलाई भने एउटा केही चिज हामी युट्युबर साथी हामी जो हुन्छ होइन, केही चिज हामीले समाजमा छोडिदिनुहोस् युट्युबको कुरा इक्जाम्पल होइन, घरभित्र हामी त्यो समाजमा बाहिर निस्किँदाखेरि पनि होइन, समाजले तपाईँलाई कहिले आउनुभयो भनेर त सोधोस् न, भागीजी कहिले आयो, भाइ कहिले आयो, भतिज कहिले, यो सोधोस् न भने चाहिँ समाज त यो हो नि त होइन।
हो हजुर हजुर हो
यसरी यो हिसाबले चाहिँ समाजसँग मिलेर बस्नुपर्छ हामी सबले होइन। उहाँलाई पनि त्यही भन्छु। र अहिले अब दसैँको बेलामा चाहिँ कतिपय ठाउँहरूमा झगडाहरू होइन, मादक पदार्थ सेवन गरेर अथवा झगडाहरू पनि देखिरहेको हुन्छ, त्यो छिमेक छिमेकमै हुन्छ, फेरि यस्तो पनि नहोस् होइन।
हुन्छ।
हामी सबजना चाहिँ मिलेर भव्य तरिकाले, मिठो तरिकाले दुःखलाई दुःख हुन्छ त्यसलाई चाबी लगाएर
दसैँ तिहार के छ अब तपाईँ यहाँनिर अब यसरी झगडा भयो भनेपछि अब टिका बुढा थियो कि जाँदैन झापा, अब चाहिँ के छ यो कुरामा? उहाँहरूको भोलि यसरी अशोकको घरमा झगडा पऱ्यो भने तपाईँ आउनुहुन्न अब?
होइन। म चाहिँ के भन्छु भने यदि मैले अघि भने नि, जहाँ तपाईँले पानी हाल्दाखेरि त्यसले उब्जनी दियो भने, त्यसले फुल फक्र्यो भने त्यसमा पानी हाल्न आइराख्न मन लाग्छ आफै।
हो,
पानी हाल्दा बोटै सुक्दियो मर्दै गयो किन आउने पानी हाल्न, म नआउने भनेको होइन क्या।
सुक्दै गयो भने त के पाल्ने होइन?
यो जुन यो सर्कमस्टान्सेस जुन बनिदिन्छ त्यसले नै मलाई रोकिदिन्छ नि त। मैले रोक्ने हो र? म त केही होइन नि त, म त एउटा पात्र त हुँ।
हो
चल्ने हो, रोकिने हो, सिचुएसनले जे गर्छ त्यही हो। अहिले भुइँचालो आयो भने यो उसले क्यामेरा अहिले अफ गर्न नि भ्याउँदैन, गुड्डु डुडु भाग्ने होइन र।
हो, एकदम ठिक छ, मिठो कुरा गर्नुहुन्छ। उहाँहरूलाई मजाले केही न केही पाठ सिकाएर जानु होला, किनभने कतिपय बेलाहरू हाम्रो पुर्खाहरूमा केही न केही कमी कमजोरी हुनु पनि सक्छ।
हो,
उहाँहरूले के भने अब खाइरहेको बानीले गर्दा भोलि अब असर हुन्छ। हिजोको समाज र आजको समाज फरक हुन्छ। त्यही भएर म भन्नुहोस् त।
म तपाईँलाई जोडेँ ल यसमा। मलाई आमाले बिहान फोन गर्नुभएको थियो, म अस्तिको दिन आएको, घर त गएकै छुइनँ, बाबा पनि छु, यो भएन। अनि आमाले भन्दै हुनुहुन्थ्यो अब ए तेरो आमा बाबाको कुरा चाहिँ मिल्यो कि मिलेन भनेर सोध्नु भयो क्या, मतलब जिस्केर यहाँ अशोकको उसमा घरमा होइन, अब हामी अङ्कल आन्टी नै कुरा गर्छौँ होइन, त्योहरू चाहिँ तेरो बुवा
यहाँनिर यहाँ
दबाई खानु न।
आमाको खबर
मैले टाउको दुखेको दबाई लिएको पानी।
के को
होइन, त्यो चाहिँ के अरे तेरो के अरे बुवा आमाको खबर के छ हौ, युट्युबमा त झगडा चल्दैछ त भनेर रमाइलो गर्नुभएको थियो। भन्न खोजेको चाहिँ होइन, मैले चाहिँ त्यो जोड्न खोजेको त्यसै त्यो त्यतिसम्म पनि उहाँहरूलाई गरेर चाहिँ एउटा ट्र्याकमा ल्याउँ भन्नु नै छ मेरो चाहिँ होइन। उहाँहरू आइसकेको मान्छे हो होइन, सब चिज भइसकेको हो, ऊ केही छैन।
मुस्कान नानी आऊ त, मुस्कान खोइ सानो नानी आएको, खोइ खोइ आउने नआउने हो नानी, उयो त हेरेन, सानो नानीलाई बोलाउनु त।
ल नानी आऊ, नानी खोइ यहाँ आऊ, यहाँ आऊ।
तिम्रो भएन नि। आऊ
ल दुवैजना आऊ ल।
यहाँ आऊ कान्छी, आऊ रे यहाँ
यहाँनिर आउँछ मुस्कानले अब यो टिका दाईको छेउमा बसेर मिठो गीत गाउँछ है त।
गाउँछ मुस्कान, तिमी गाउ त एउटा।
ल ल गाउनु त। ल
मन बिनाको धन थियो कि धन बिनाको मन आकाशैमा उडी जाने हे तारी बन दुनियाँ आकाश पनि बन मन बिनाको धन थियो कि धन बिनाको मन आकाशैमा उडी जाने हे तारी बन दुनियाँ आकाश पनि बन मन
कसको गीत हो नानी यो? नानीले गाएको कि अशोकले?
अशोक।
ए अनि चौरीको चाम्रो छुर्पी
चौरीको चाम्रो छुर्पी कोही संसारमा तिमी जस्ती नारी कोही संसारमा
खैनी चुरोट खान्छौ कि तातै कालो छ।
आउँछ कुटुमा कुटु आउँछ, लु गाउ त।
ल
कुटुमा कुटु सुपाइदाना कुटुमा कुटु कुटुमा कुटु सुपाइदाना कुटुमा कुटु खैनी चुरोट खान्छौ कि दाँतै कालो छ दिदी के मगन भइसके मेरे पाइछ।
वाह, बाबा मम्मी झगडा गर्नुहुन्छ हो? गर्नुहुन्न? ए ज्ञानी हुनुहुन्छ होइन? ल एकदमै जोड्न चाहन्छु, एकदमै बुवालाई म त्यही भन्छु है त, मजाले गरिदिनु होला।
ठिक छ, thank you, thank you.
सबै तपाईँहरूको चासोको विषय हुन्छ, मलाई पनि सोध्नु भएर भनेको थिएँ, आगामी दिनमा नखाइदिनु होला, दसैँलाई मजाले मनाउनु होला, तिहारलाई मजाले मनाउनु होला, स्वास्थ्य पनि बिग्रिँदैन त्यो रक्सी खायो भने, त्यो सोच्नु होला है त। ल के भन्नुहुन्छ अन्तिममा सबैलाई?
सबैलाई म धन्यवाद दिन चाहन्छु। सबैजना देश विदेश हुने मिडियाकर्मीहरू सबैजनाले हामी मिलेर रमाइलो गरेर दसैँ तिहार मनाऊँ।
मेरो नाम त तपाईँलाई थाहा छ कि थाहा छैन?
तपाईँको नाम थाहा छ?
ए थाहा छ, हुन्छ। ल दाइ एकदमै thank you so much. हाम्रो पूर्वैमा हुन्छ दाजुभाइको दसैँ होइन?
यतै हुन्छ, यतै यतै।
ल यही भन्न चाहन्छु तातो खबर हेर्ने दर्शकहरूलाई मजाले दसैँ मनाउनु होला। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, यो परिवारको अवस्थालाई लिएर यहाँहरूले पनि केही चासो थियो भने यो एकदमै नर्मल छ, तर आगामी दिनमा यस्ता नर्मल चिजहरू पनि नआउन् भन्ने मैले पनि आशा राखेको छु। यहाँहरूको पनि धेरैको आशाको विषय यही छ, किनकि एउटा सानो बिरुवा यो घरबाट हुर्किँदैछ जसको नाम हो अशोक दर्जी। यहाँबाट यो बिरुवा हुर्केर हामी संसारभर चिनोस् भन्ने टिका दाई, टङ्क दाई हामी सबैको चाहना छ। उहाँहरूले पनि सपोर्ट गरिदिनु हुनेछ, उहाँहरू त्यहाँहरूको पनि सपोर्ट रहनेछ भन्ने आशा राखेको छौँ। झगडा हो, घर झगडा हो, यसलाई नर्मल लिइदिनु होला। यहाँ आइसक्दाखेरि मैले पनि युट्युबमा हेर्दाखेरि चाहिँ केही भएकै पो हो कि यहाँनिर अब ठुलै क्रान्ति नै पो भएको हो जस्तो लागेको थियो, तर यहाँ आएर बुझ्दाखेरि एकदमै नर्मल इस्यु रहेछ यो भनेको सबैमा हुन्छ, तर अब युट्युबमा आइसकेपछि अलिकति ठुलो देखिने हो। त्यही हो समस्या के के थियो यो उहाँहरूलाई भनिसक्यौँ, मजाले हेरिदिनु भयो। अब अलिकति छिमेकी कुराकानी गर्छु, त्यस पछाडि भिडियोलाई इन्ड गर्नेछु। हामी अहिले झापामा छौँ। अशोक दर्जी उहाँको परिवार र घर बनाउनका लागि ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो उहाँले पनि। उहाँसँग पनि अलिकति कुरा गर्नुपर्छ। केही दिन अगाडिको विवादलाई सोध्न चाहन्छु म, के भएको यो परिवारमा केही दिन अगाडि चाहिँ
यो केही दिन अगाडि मैले यहाँ आएर त बुझिनँ भ्याइनँ होइन, यसको घर बनाउँदै अब मलाई समय मिलेन र युट्युबमा देख्दाखेरि चाहिँ अलिकति खल्लो लाग्यो, त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्यो। अब गाउँको विवाद घरको विवाद एकैचोटि जोडिएको सुने। अब यो त मलाई थाहा भएन, अब मुख्य कारण चाहिँ मलाई थाहा भएन।
मुख्य कारण के होला तपाईँले भनिदिनु भयो?
अब त्यही अहिले घरायसी झगडा अब अलिक सीमित असीमित भयो कि जस्तो चाहिँ अनुमान गरेको छु। घरभित्र मात्रै रहनुपर्ने, अलिकति बाहिर गयो कि जस्तो लाग्छ।
ए त्यो प्राय परिवारमा परिरहेको छ झगडा भन्ने चिज चाहिँ, यसै झ्याप्पै मिडियामा चाहिँ नआउनु पर्थ्यो कि भन्ने हो तपाईँको?
हजुर हजुर, त्यो पनि हो। बाहिर जस्तो सीमित रहनुपर्ने, घरभित्र घरदेखि बाउन्ड्रीभन्दा बाहिर पनि गयो कि जस्तो लागेर नि जस्तो अब।
ए त्यो भन्नु के छ भुइँकटेरे बाबु, के छ खबर?
ठिकै छ।
ठिकै छ। घर कति बनिसक्यो भाइको?
अहिले उता बन्दैछ
बन्दैछ। कस्तो घर बन्दैछ नि?
राम्रै,
राम्रै बन्दैछ। अनि पढाइ कस्तो चल्दैछ?
पढाइ पनि राम्रै चल्दैछ।
राम्रो चल्दैछ। अनि अशोक भाइलाई भेटघाट भएको छ कि छैन? अशोकसँग
भएकै छैन, अस्ति भएको
भएकै छैन। अब के छ, भेट्ने मन छ कि छैन?
छ।
छ। अनि दोस्ती चाहिँ काठमाडौँमा, भाइ चाहिँ यहाँ कति बोरिङ हुन्छ होला है?
हो।
हो। अनि के छ, पढाइ राम्रो चलिरहेछ? दसैँको छुट्टी भयो। दिपक नेउपाने सर चाहिँ खोइ नि?
होस्टेलमा हुन्छ।
होस्टेलमा हुनुहुन्छ। नयाँ घर कस्तो लागिरहेछ भाइलाई?
नयाँ घर राम्रै लागिरहेको छ,
बुवा मम्मीले के भन्नुहुन्छ नि घर बन्दैपछि?
राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ। अलिकति म सोध्न चाहेँ, जस्तै भाइको पनि घर जुन अशोक दर्जी भाइले चाहिँ घर निर्माण गरिसकेपछि चाहिँ अब भुइँकटेरेको पनि परिवारको अवस्था एकदमै नाजुक छ, उहाँहरूले पनि घर बनाउनुपर्छ भन्ने पहल भयो, त्यस पछाडि काम पनि सुरुवात भइसकेको छ अहिले है।
हजुर,
कहाँसम्म पुग्यो भाइको घरको चाहिँ निर्माण कार्य?
अहिले हिजोसम्म हामीले काम गऱ्यौँ।
हजुर।
हिजोसम्म गर्दाखेरि बाहिर प्लास्टर भइसकेको छ र भित्र प्लास्टर बाँकी र ढलाइ छ, अनि टिनहरू झ्यालढोका लाउनु छ। गर्दाखेरि हाम्रो घरको लगभग 70% कम्प्लिट भयो। तिहार अगाडि हामी सार्ने, यी परिवारलाई सार्ने योजना छ।
भनेपछि तिहारमा चाहिँ भाइले पनि नयाँ घर पाउँछ।
हजुर हजुर, हाम्रो सोच त्यही छ, हाम्रो विचार त्यही छ। अब हजुर
एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि एउटा पहल जुन काम सुरु गर्नुभएको छ त्यो अन्त्य त मजाले भइहाल्छ है।
हजुर हजुर।
धेरै धेरै धन्यवाद समय दिनुभयो। गर्मी समय छ, तातो खबर आएको छ है।
ल, तातो खबर त्यति टाढाबाट भाग्य न्यौपाने भाइ आउनुभयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई, सहयोगीहरूलाई, दाताहरूलाई बडा दसैँको शुभकामना, साथै भाग्य न्यौपानेको टिमलाई पनि शुभकामना दिन चाहन्छु।
एकदम thank you so much.
Thank you, thank you, धन्यवाद।
हजुरहरू पनि मजाले मनाउनु होला है त।
ल ल ल, धन्यवाद, धन्यवाद।
म किशोरलाई यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।